के गर्ने यार। हेलो साथीहरू, फेसबुक नचलाएको धेरै दिन भयो, तर हाम्रो हालत यस्तो छ। म गाउँमा अलैँची गोडगाडमा अलैँची टिप्न निक्लेको, तर अलैँची त मुसाहरूले अनि चराचुरुङ्गीले के केले ठुल्ठुलीहरूले सब टिपिहाल्दै रहेछ। म यहाँ खोज्दैछु, यसलाई भेटेँ भने म सालेलाई यो पनि उँधो झर्नै खोज्यो। ओहो ल ल, यहाँ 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 देख्दैछु, यहाँ यो यहाँ देख्दैछु। यी तिम्रो बाजे यहाँ यहाँ यी ल हेर त, यो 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 अनि अरे हा साले अलैँची खान्छस्, अलैँची खान्छस्, यहाँ अलैँची खान्छस्। यो हेर्नु मेरो अलैँची यो नाश गर्ने यो हरामी अलक्षिणा शैतान। ओठरी यो धेरै मान्छेले यसलाई कछुवा भन्छ, तर यो ठोठरी यसले अलैँची खाएर ध्वंस केही रहेनछ। र अहिले भेटी ए साले अलैँची खान्छस्, यहाँ अलैँची खान्छस्, अलैँची खान्छस्। तँलाई अघिदेखि म खोजिरहेको छु, संसार सिकेको छैन। अब ठिक छ ल खान्छ। अब आज बेलुका चाहिँ यो चाहिँ अब साँच्चै हुने भयो है। आज चाहिँ यसलाई मसला राम्ररी व्यवस्था गर्नुपर्छ, सब्जीको व्यवस्था भयो। अब यो अलिकति यो बुढो घाँस निकाल्नु होइन, यहाँ अलिकति बुढो घाँस निकाल्नु। यो बुढो घाँस चाहिँ अप्ठ्यारो चिज रहेछ कि, बुढो घाँस चाहिँ अप्ठ्यारो चिज रहेछ, यो निकाल्नु पर्यो। यो बुढो घाँस चाहिँ निकाल्नुपर्छ। किन निकाल्नुपर्छ भने नि, यो बुढो घाँस चाहिँ यस्तो चिज हो, यसले अगोटेपछि फल्दैन क्या, यसले अगोटेपछि फल्दैन। यो बुढो घाँस म के को सङ्केत दिन्छु भने, यो बुढो घाँस चाहिँ ठ्याक्कै हाम्रो देशको राजनीतिक नेताहरू हुन्छ नि, केपी ओली, झलनाथ खनाल, के के अरे यो हरामी, यो कामै नआउनेहरूको त नाम पनि पाउँदैन हौ मलाई त है, शेरबहादुर देउबा होइन, जस्ताहरूले चाहिँ जस्ताहरूले यो देश, यो बुढाहरूले अगोटेको कारणले जवानहरू यो देशको चाहिँ पिएचडी गर्नेहरू, यो देशको निम्ति सोच्नु, देशको राजनेताहरूले चाहिँ कहिले पनि चान्स पाएन। त्यसो भएको हुनाले हामी जनताले दुःख पाएका छौँ है। र यहाँ के गर्ने यार, अलैँची त खेती गरियो, तर यो अलैँची चाहिँ हल्का अलैँची खाइदिउँ है। अनि यो अलैँची मेरो यो एक सालको बोट है, यो एक सालको बोट। अनि गर्दाखेरि के नहुँदो रहेछ, जे हुँदो रहेछ होइन। हाम्रो त्यो त अलैँची हुँदैन भनेर कहिले खेती गरिएन, पोहोरको साल मात्रै रोपियो, तर यति धेरै फर्स्ट इयर आयो होइन, अलैँची फल्यो। र ए हेर्नु त अलैँची, यो दामी, एकदमै दामी। म यो अलैँची खान्छु है। अच्छा जोस आयो हौ, यस्तो अलैँची मिठो जोस यहाँ यहाँ तरिका हो, बहुत मिठो। ए अब एउटा कसो खान्छ अर्को, यो पनि निकाल्नुपर्छ है। यो त अलैँचीको नरबोट हो नि त होइन, यो भर्खरको नरबोट हो, यो निकाल्नुपर्छ। यो पहिले निकालिदिएँ। यो किन निकालेँ तिमीलाई थाहा छ? यो चाहिँ यो भर्खरको नरबोट र पनि निकालियो। किन निकालियो भन्दाखेरि यो देशको एउटा नेता छ नि, ठुलै सङ्घीयवादी नेता हुँ भन्ने कुमार रिग्देन, यो ठ्याक्कै कुमार रिग्देन जस्तो हेर। किन कुमार रिग्देन जस्तो हो भने अलैँची चाहिँ हामीले कुन चाहिँ राख्नुपर्छ भने, ए अर्को नरबोट यो, अर्को नरबोट यो, अर्को नरबोट यो, यो मैले निकालिदिएँ यो कुमार रिग्देन जस्तो। किनभने यसको तुप्ला नै छैन, यसको चाहिँ यहाँ तुप्ला छ क्या, यसरी तुप्ला छ। यसले गर्दाखेरि खुब अब कुमार रिग्देन राम्रो भाषण त गर्छ नि, तर तुप्लो नभएकोले पछि फल दिँदैन भन्छ है। भन्छ लाग्नु होला हौ तलतिर है। अब लाग्ने भइसक्यो है आज। एकदमै यो चाहिँ एक साल भयो यो रोपेको यो अलैँची। यो मेरो फेसबुक साथीहरू, यो मेरो एक साल भयो यो अलैँची रोपेको। यहाँ मेरो एकजना दाइ पनि हुनुहुन्छ, दाजु। अच्छा दाइ, क्या खाना खाने बेला भयो।
होइन 12 बजी।
ए अँ, यहाँ हाम्रो दाजु चाहिँ, दाइ मेरो साथीहरूलाई सेवा गरिदिनु, मेरो साथीहरूलाई सेवा गरिदिनुहोस्। सेवा नमस्कार। मेरो दाइ चाहिँ अलैँची विशेषज्ञ हुनुहुन्छ, उहाँ यो अलैँची खेतीको पक्ष हुनुहुन्छ। र साथी श्रोता साथीहरू कोही अब यो आवलमा, यो एकदमै गर्मी महिना, गर्मी जग्गामा आवल मधेसको ठाउँ, यो भित्री मधेस ठाउँमा यदि कतै तपाईँहरू अलैँचीको खेती गर्न चाहनुहुन्छ भने यो म 10,000 बोट चाहिँ तपाईँहरूलाई बिरुवा उपलब्ध गराउन दिन चाहन्छु। हौ, यसले त अलैँची त यहाँ निकाल्यो त हौ, हत्तेरिका अलैँची पो निकाल्यो त। यो अलैँची त फेरि काम बिक्दैन होला नि है। र यो बेलुकाको लागि भोजन राम्रो हुने भयो है, आज त व्यवस्था गर्नु पर्यो।
राम्रो छ।
यो मलाई के लाग्छ भने नि, धर्मगुरु फाल्गुन आत्मानन्दले पनि के भन्छ भने सुँगुर र कुखुरा चाहिँ नखानु, किनभने त्यसले नरक खाएको हुन्छ अनि त्यसले गर्दा खानु हुँदैन भन्यो। अब यो त फलफुल खाँदो रहेछ, अलैँची खाँदो रहेछ, अब यो त होइन साथीहरूमा साथीहरूले पनि बजाउँदा हुन्छ होला नि त। ए तेरिका झन् यतातिर, ए तेरिका, ल यो यसमा होस् है। ल अलिक घाँस पनि बटुल्नु छ हौ। अब यहाँ हो, ल यो एक साल भयो यो अलैँची रोपेको, एक साल यो चाहिँ खासै यहाँ मल छैन। अब यो चराचुरुङ्गीहरूले यी त्यस्तै केटीहरूले खाएर ध्वंस, केही छैन। अब ल कान्छ यहाँ तल जाउँ न हौ, यहाँ यहाँ माछा छ है, माछा पो हुन्छ है, माछा पनि पो भेटिन्छ है कहिले कहिले। खोल्छ सानो छ, तर यहाँ बर्खामा पानी पुरा पानी झरी भएको बेलामा त यहाँ बुदुना माछाहरू फुल्न आउँछ, सबै यता फुल्न आउँछ। यहाँ यो हाम्रो खेत, यो हाम्रो खेत यी भर्खरै मात्रै यो हिजो अस्ति भर्खर भदौ 2 गतेतिर रोपेको खेत, यो भदौ 2 गतेतिर रोपेको धान हो। यस्तो छ। अब हल्का अम्बो खाइदिनु मन लाग्यो यहाँ। अझ आम्बो खाइदिउँ है, खोप पनि लागेको छ होइन। यो आम्बो धेरैजना सोल्टिनीहरूलाई मैले पहिले फकाइहिँड्दाखेरि ए त्यो ठाउँ भनेर पत्याएन, मन पराएन। अब अहिले हेर हाम्रो खेतको बारी बारीमा आम्बो है पाकेर यी सब लटराम छ, खानु छ। कहाँ थुक मिल्दै बसेको होला त्यो मेरो तरुनीहरू। अब यी भेटोस् न, खाओस् अब तिनीहरूले। तरिका अब हालबाट यहाँ यो हो, म घाँसको बारी लगाएँ, खान्छ भात खान जानुपर्छ र भाउजूले कराउँदैछन्। मेरो ह्यान्डसम भाइ, हेलो पूर्ण, मेरो ह्यान्डसम भाइ, मलाई साथ सहयोग गर्ने मेरो भाइ। र हामी अहिले यो घाँसको बारी, ल यो घाँसको बारी यहाँ लगाउँ त, कहाँ छ यो घाँस? ल यहाँ बाँध्नु त, हो ल, ल अर्को पनि ल्याउ त दाइ। अलिक अलिक राम्रो राम्रो चाहिँ हाल्नु है। ल ल ल, उ त्यो अलिकति हालेर बाँध त, यो कान्छ उ त्यो यहाँ पनि छ। यति भएदेखि वस्तुहरू रमाउने भयो। र दाइ हाम्रो अलैँचीको अवस्था यस्तो छ। अलैँची आज बेलुकाको आजको भोजन। अनि यहाँ पर पारी खेत हल्का धानबारी, हामीलाई खाना खानु बोलाइरहने म्याडम पनि त्यहाँ हिँड्दै रहेछ। हेलो, हाई, हामी आयौँ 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 है आयौँ। ल पारी खेत, यो अलैँची बारी।